हिजो एयरपोर्टमा एउटा जनताले ल्याएको एउटा मोबाइलमा हामी भिडियो हेर्छौँ, कति अन्याय गर्छन्, तर क्विन्टल क्विन्टल चाहिँ सुन चाहिँ कसरी पास भयो, त्यसलाई चाहिँ बाहिर पक्रिनु पर्ने। तर जतिसुकै हामीले चाहिँ सुशासनलाई चाहिँ हामीले गर्छौँ भन्दा पनि किन सकेन भन्ने कुरा एउटा डेलिभरी गर्ने जुन पाटोमा जसले जो जो ठाउँमा जिम्मेवारीहरू लिएको छ त्यो पाटोमा चाहिँ सबैले जिम्मेवारी ननिभाउँदाखेरि यस्ता समस्याहरू आउँछ। त्यसै गरी मध्यपुर थिमी नगरपालिकामा पनि मैले सुरुको वर्षदेखि के भन्दैछु भने नगरपालिका एउटा सुशासनको पाटोमा ल्याउनै पर्छ। अहिले हामी ONM पनि गर्दैछौँ, कर्मचारी संरचना अर्गनाइजेसन म्यानेजमेन्ट पनि काम हामी अहिले गर्दैछौँ। यो महिनाभित्रमा हामी यो अर्गनाइजेसन म्यानेजमेन्ट चाहिँ टुङ्गाउँछौँ र हामीले सबै टुङ्गाउँदै गर्दा जब मेयर कहाँ सफल हुन्छ भन्दाखेरि आफ्नो महात्मा रहेको सबै शाखाहरू सक्रिय भयो भने अनि प्रमुख सफल हुन्छ। सबै कुरा प्रमुखले गर्नु पर्यो भने मैले साथीहरूलाई पनि वडा अध्यक्षहरूलाई जनप्रतिनिधि भनेको छु, सबै कुरा चाहिँ प्रमुखले गर्नु पर्यो। एउटा धल पुर्न पनि प्रमुखै जानु पर्यो, एउटा धल खोल्न पनि प्रमुख जानु पर्यो, अर्को एउटा घरको खानपानी नआएको ठाउँ पनि प्रमुखै जानु पर्यो भने सबै जनप्रतिनिधिको अर्थ के रहन्छ? सबै साथीहरू जिम्मेवार हुनुपर्छ। नत्र त प्रमुख एउटा चुनाव गरे भइहाल्यो नि, वडा किन गर्नु पर्यो, नसस किन गर्नु पर्यो, सबैले आफ्नो जिम्मेवारी लिएपछि हामी सफल हुन्छ। र साथसाथै हाम्रो निकायहरू नगरपालिका वडा कार्यालय, अघि गुरुले एकदम राम्रो कुरा गर्नु, जुन तहमा बस्ने साथीहरूले त्यो तहको काम नगर्दै गर्दाखेरि समस्याहरू हामीले सुनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले अर्गनाइजेसन म्यानेजमेन्ट यो जुन म्यानेजमेन्ट काम गरेका छौँ त्यो गरिसकेपछि पक्कै पनि यो वर्षदेखि हामीले चाहिँ यो प्रशासनिक सुधार कामहरू अगाडि बढ्छ। हामीले एक वर्ष काम अझ 4 वर्ष गर्न बाँकी छ। हामी 4 वर्ष के के गर्छौँ भन्ने कुरा मसँग भिजन छ। हामीले निर्माण गरेको मठ मन्दिर बाटोघाटो त्यो भनेको नियमित काम हो, जोसुकै मेयर भयो भने त्यो कामहरू अगाडि बढ्छ। हामीले ठोस काम गर्नु जरुरी छ। हामीले अहिले यो पटक हामीले 10वटा ठोस काम गर्ने मेरो कार्ययोजना अनुसार चाहिँ हामीले सुरु वर्षमा हामी DPR बनायौँ, हामीले ऐन बनायौँ, कानुन बनायौँ, कार्यविधिमा त हामीले अहिले लगभग लगभग 20वटा बनायौँ। त्यो एउटा किन सुशासन काम होस्। यदि मेयरले जथाभावी काम गर्ने हो भने यो कार्यविधि ऐन बनाउनु जरुरी छैन। अब ऐनको परिधिमा आएर हामीले शिक्षा क्षेत्रमा हाम्रो प्रमुख कुराहरू शिक्षा क्षेत्रमा हामी चाहिँ गत वर्ष हामी लगानी गऱ्यौँ र शिक्षा क्षेत्र सुधार गर्नुपर्छ भने हामी ऐन नियमावली बन्दै गर्दाखेरि अब नियमावली अन्तिम चरणमा छ, बन्दै गर्दाखेरि यो वर्ष हाम्रो सामुदायिक विद्यालयहरूमा चाहिँ हाम्रो धेरै नै विद्यार्थीहरू पऱ्यो र हामी 5 वर्षमा यो सामुदायिक विद्यालय यो स्तरमा पुऱ्याउँछौँ भन्ने हाम्रो सोच छ। यो वर्षमा त हामीले फेरि 9 करोड रुपियाँ हामीले सामुदायिक यो हाम्रो शिक्षामा हामी लगानी गर्दैछौँ। राज्य तहबाट हामीलाई चाहिँ 10-12 करोड रुपियाँ हाम्रो आउँदैछ। हामीले चाहिँ सामुदायिक स्कुल सबै बिग्रेको पनि छैन, केही केही बिग्रेको स्कुलहरूलाई चाहिँ हामी सुधार दिनलाई अहिले भोलि पर्सि हामी सेसन सुरु भएपछि हामीले कर्मचारीहरूलाई पनि दरबन्दी मिलान पनि गरिसकेका छौँ। कुनै स्कुलमा विद्यार्थीभन्दा बढी शिक्षक यो नगरपालिकामा, कुनै स्कुलमा विद्यार्थी धेरै छन् तर शिक्षकै छैन। त्यस कारणले मैले अस्ति शिक्षक कार्यक्रममा अब दरबन्दी मिलान गर्दै गर्दाखेरि नेताहरू घर पुग्ने होइन, यो फेरि मैले एउटा समितिलाई जिम्मा दिएको छु। समितिले उहाँलाई मैले भनेको छु शैक्षिक सुधार गर्ने क्रममा कसैको अनुहार नहेर्नु, तपाईँले गरेर ल्याएको दरबन्दी मिलानलाई चाहिँ मैले हुबहु चाहिँ मैले साइन गर्दैछु भनेर अहिले मैले हिजो अस्ति शिक्षा समितिमा यो निर्णय गराएको छु। यसले पनि पक्कै पनि केही शैक्षिक क्षेत्रमा हामी सुधार होला। त्यसै गरी यो क्षेत्रमा हामी पर्यटकीय नगरी बनाउने कुरामा हामी विगतमा 7 सालमा प्रजातन्त्र आएपछि जनता पनि सुशिक्षित हुनुपर्छ भन्ने कुरामा यहाँ रहेका दरबारहरूलाई चाहिँ के गर्यो भन्दाखेरि शैक्षिक क्षेत्रमा विद्यालयहरू राख्यो र अहिले हामी के गर्दैछौँ भन्दाखेरि अब विद्यालयहरू त्यो दरबारबाट हामीले बाहिर लाने हामी कामहरू गर्दैछौँ। जस्तै उदाहरण गरी आदर्श माध्यमिक थिमी जुन विगतमा दरबारलाई चाहिँ एउटा विद्यालयको रूपमा परिणत गर्यो, अब हामीलाई त्यसलाई स्थानान्तरण गरेर दरबारलाई हामी दरबारै गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। यसको लागि चाहिँ नेपाल सरकारले हामीलाई 7 करोड रुपियाँ हामीले दिएको छ, सिरिकाली स्कुललाई 3 करोड रुपियाँ दिएको अवस्था र सम्पूर्ण यो स्कुललाई सुधार गर्ने कुरामा हामीले दिवा खाजा जुन विद्यार्थीहरूलाई चाहिँ नेपाल सरकारले 15 रुपियाँ प्राप्त हुन्छ, अहिलेको समयमा 15 रुपियाँले विद्यार्थीहरूले खाजा खान सक्छ? पक्कै पनि सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले एउटा WFOसँग हामी एउटा सम्झौता गरेर आगामी दिनदेखि हामीले 30 रुपियाँको खाजा खुवाउने र सेन्ट्रल किचन बनाएर सबै विद्यालयमा 1 बजे खाजा पुर्याउनेलाई हामीले अहिले यो लिथा कार्यक्रम हामीले राखेका छौँ। सबै विद्यालयमा एकै स्तरको खाजा खाओस्, प्रोटिनयुक्त खाजा खाओस् भनेर हामीले त्यो यो वर्षदेखि हामी भदौदेखि हामी लागू गर्दैछौँ। त्यसै गरी अहिले सबभन्दा सामुदायिक विद्यालयमा समस्या भनेको शौचालय।
अब शौचालय सबै सामुदायिक स्कुलको शौचालय, हाम्रो हस्पिटलको शौचालय नगरपालिकाले सफा गर्ने गरेर हामीले निर्णय गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी शैक्षिक क्षेत्रमा यो वर्षमा भएको प्रगतिलाई मध्यनजर गरी हामी 5 वर्षमा मध्यपुर थिमी नगरपालिकामा भएको 18वटा सामुदायिक स्कुललाई चाहिँ हामी एउटा चाहिँ उदाहरणीय, यो उपत्यकाको एउटा उदाहरणीय विद्यालय बनाउनुतिर हामी अगाडि बढ्यौँ। त्यसै गरी हामी स्वास्थ्य क्षेत्रमा हामीले गत वर्ष हामीले नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा हामी 13 करोड लगानी गऱ्यौँ। हामीले सिटी स्क्यान ल्यायौँ। अब हामी केही दिनपछि सञ्चालन गर्नेछौँ। एउटा सिटी स्क्यान सञ्चालन गर्नलाई यति पूर्वाधार चाहिन्छ भन्ने कुरा मैले सोचेको पनि थिएन। म त सिटी स्क्यान आइसक्यो एक हप्तामा सञ्चालन गर्ने मेरो टार्गेट। एउटा सिटी स्क्यान सञ्चालन गर्नलाई ट्रान्समिटरै फेर्नुपर्ने, एउटा जेनेरेटर किन्दा पनि 1 करोड 8 लाखको जेनेरेटर किन्नुपर्ने। अब जेनेरेटर किन्नलाई एउटा टेन्डर पद्धतिमा जाँदाखेरि ढिला भयो र हिजोसम्म आएर लगभग लगभग अन्तिम चरण पुगेको छ। अब हस्पिटलको पूर्वाधार पनि हामी सम्पन्न भएको छ र साथसाथै यसपटक हाम्रो मध्यपुरवासीलाई सबभन्दा खुसीको कुरा के छ भन्दाखेरि अहिले कोरियन सरकारले हामीलाई 955 मिलियन डलर, 1 अर्ब 25 करोडको हाम्रो अस्ति भर्खर सम्झौता भएको छ। हाम्रो थप 100 बेडको हाम्रो हस्पिटल बन्दैछ, तर हामीले हस्पिटल बिना माल पाएर चाल्न पाउनु त्यो नहोस्। हामीले हस्पिटलमा सुधार गर्नको निमित्त एक वर्ष धेरै काम गऱ्यौँ। अहिले इन्टरनल सुधार गर्नु धेरै आवश्यकता छ। विगत हामी जाँदाखेरि 8 महिना तलब खुवाउन सक्ने अवस्था छैन, तर अहिले हामीले सबै तलब खाएर पनि अहिले हस्पिटल नाफामा छ। र अब अझ पनि हाम्रो अर्को एउटा समस्या के छ भन्दाखेरि हस्पिटल हामी बिमा दैनिक 600-700 मान्छेहरू आउँछ, 4 वर्षपछि अर्को 100 बेडको हस्पिटल थप, तर 4 वर्ष कसरी थेक्ने? त्यहाँ आउने सबै त्यहाँका जनताहरू मध्यपुरवासी होइन, सिन्धुपाल्चोक रामेछापदेखि लिएर धेरै जिल्लाबाट त्यहाँ उपचार गर्न आउँछ। हाम्रो उपचार पद्धति धेरै राम्रो छ, तर हाम्रो एउटा समस्या के देख्यो भन्दाखेरि मैले विगतदेखि के सोचेको थिएँ भने म निर्वाचित हुनुभन्दा अगाडिदेखि त्यहाँ समस्या भनेको जुन चाहिँ बिमाबाट उपचार भइसकेपछि जुन फार्मेसीमा चाहिँ हामीले चाहिँ औषधि नपाउने त्यो समस्या, यसलाई कसरी समाधान हुन्छ? हिजो डाइरेक्ट किन्ने भन्ने कुरा छ, हामी गएर 12 करोडको टेन्डर गर्ने, तर टेन्डरले पनि समस्या समाधान भएन। नेपालको सार्वजनिक खरिद ऐनको कारणले गर्दाखेरि हामी त्यहाँ पनि सफल हुन सकेनौँ। किन भन्दाखेरि हामी टेन्डर लायौँ, राम्रो औषधि कम्पनीले राख्नै नसक्ने, सानो सानो कम्पनीहरूले चाहिँ सबै टेन्डर पार्ने। हामीले गरेको 8194वटा टेन्डरको आधी पनि टेन्डर चाहिँ भर्ना आएन, भनेपछि व्यापारीले त नाफा मात्रै खोज्ने भयो। त्यस कारणले त्यहाँ त्यो समस्या, यसको लागि चाहिँ मैले अहिले यो स्वास्थ्य क्षेत्रमा लागेका राज्य तहमा बसेका उहाँहरूलाई सबलाई अस्ति मैले कोरियन हस्पिटलमा बोलाएर अबको मेरो प्रमुख एजेन्डा भनेको बिरामी उपचार गरेर सबै उपचार गरेर तर औषधि लिँदा औषधि नभएर खिन्न भएर जाने, यो औषधि व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ, सार्वजनिक खरिद ऐनले बाहेक चाहिँ हामीले अब कसरी गर्न सक्छ भन्ने यो कुरा चाहिँ जसो पनि गर्नु पऱ्यो भने उहाँले अहिले हाम्रो हस्पिटल पनि ओएनएम हुँदैछ, त्यसमा पनि उहाँले एउटा अब यो विषयमा पनि उहाँले एउटा चाहिँ कार्यक्रमहरू अगाडि बढाउँदैछ। त्यसै गरी हामीले हाम्रो दिलकिन सर यहीँ हुनुहुन्छ, मध्यपुर थिमी नगरपालिकामा अहिले सहकारीको विषयमा धेरै उजुरी पनि आइरहेको छ र हामीले ऐन बनायौँ, तर ऐनलाई कार्यान्वयन गर्नलाई हामीले चाहिँ अब एउटा चाहिँ नियमावली हिजो हाम्रो केरा दाईहरूले अन्तिम चरणमा पुर्याइसकेको छ। अबको कार्यपालिकामा हामी त्यो पास गरिसकेपछि नगरपालिकामा भएको सम्पूर्ण सहकारीहरूलाई पनि हामी व्यवस्थापन गर्नेछौँ। त्यसै गरी हामीले अर्को मुख्य उद्देश्य भनेको यो नगरलाई हामीले कसरी अगाडि बढाउनु भन्ने कुरामा सबैभन्दा यो नगर हाम्रो चाहिँ ऐतिहासिक नगर भएको कारणले गर्दाखेरि अभिलेखालयमा पनि यो नगरको बारेमा 1600 वर्ष अगाडिको इतिहास छ। त्यस कारणले यो नगरलाई कसरी जीवन्त बनाउनु भन्ने कुरामा हामीले अहिले एउटा लोकल मास्टर प्लान बनाइरहेको छौँ। 54 सालमा जुन एउटा हाम्रो काइवाइजी जुन उहाँले काम गर्नुभएको छ, अहिले उहाँलाई नै 20 वर्षपछि उहाँलाई नै बोलाएर चाहिँ जुन उहाँले हिजो बनाएको अवधारणालाई चाहिँ यो नगरलाई पार्टी पौवा मात्रै सुन्दर भएर भएन, यो नगरको हरेक घरहरू नै सुन्दर हुनुपर्छ भनेर उहाँले अहिले त्यो डिपिआर काम गरिरहेको छ। त्यसै गरी हामीले यो निलबारा क्षेत्रलाई चाहिँ हामीले डिपिआर बनाएर अहिले 20 करोड मन्दिर जोगाउनलाई मात्र 21 करोडको जुन बजेट आयो, नेपाल सरकारले 10 करोड रुपियाँ बजेट पनि छुट्याइदिएको, यो पनि हाम्रो ठुलो उपलब्धि हो। हामी निलबारा क्षेत्रलाई जसो पनि जोगाउनुपर्छ र नगरपालिकाभित्रमा जुन चाहिँ यो खुला क्षेत्रलाई जोगाउनुपर्छ भनेर सिटिकालदेखि दुनियाँसम्मको जुन एउटा हामीले सम्पदा मार्ग भनेर हामी परिकल्पना गरेका छौँ, यो पनि डिपिआर अगाडि बढिसकेको छ। यो भित्र भागमा हामी कुनै पनि संरचना नबनाइकन यो क्षेत्रमा अहिले हजुरले जस्तो योगा गर्ने, बच्चाहरू फुटबल खेल्ने, जुन चाहिँ यो ट्रेडिसनल वाक प्लान भनेको यो सम्पदा मार्ग भनेको मन्दिर घुम्ने, जङ्गल छिर्ने, त्यो अनुसारको पनि हामीले यो काम गर्दैछौँ। यो त मेरो 5 वर्षभित्र कार्यकालमा जसो पनि सम्पन्न गर्ने कुरा मेरो कार्ययोजनामा छ। यसमा पनि हजुरहरूलाई म जानकारी गर्न चाहन्छु। त्यसै गरी हामीले स्वास्थ्य क्षेत्रमा एउटा ज्येष्ठ नागरिक बिमालाई चाहिँ यसपालि हामीले कन्टिन्यू गरेका छौँ। यसपालि हामीले एकल महिला, दलित वर्गलाई र हामीले चाहिँ अपाङ्गता भएका जुन क वर्गलाई चाहिँ नेपाल सरकारले गरेको छ, ख ग वर्गलाई पनि हामीले निःशुल्क रूपमा उहाँलाई मात्रै नभइकन उहाँका 5जना परिवारलाई पनि हामी यो गरेका छौँ। यो वास्तव भनेको कार्यविधि बनाएर यो ज्येष्ठ नागरिक बिमा गरेको सायद मुलुकमा हाम्रो नगरपालिका प्रमुख हो, पहिलो होला। त्यस कारणले हरेक कार्यक्रममा जाँदाखेरि त्यहाँका अरू नगरपालिका प्रमुखहरूले यो कुरा हामीलाई सोध्ने गर्छ, तपाईँले यो ज्येष्ठ नागरिक बिमा कसरी गर्नुभयो, यसको चाहिँ कति खर्च आउँछ। तर हामीलाई एउटा खुसी के हामीलाई के के एउटाकोमा हामी गर्व छ भन्दाखेरि हामीले 5 वर्ष सम्पूर्ण नगरवासीलाई चाहिँ ज्येष्ठ नागरिक मात्र नभइकन सम्पूर्ण नगरवासीलाई चाहिँ हामी यो बिमा चाहिँ हामी फ्री नै गर्ने हाम्रो लक्ष्य हो। र हामीलाई किन यो गाह्रो छैन भन्दाखेरि आफैले सञ्चालन गरेको नेपाल कोरिया मैत्री अस्पताल 5 वर्षभित्र 200 बेड पनि हामी त्यो बेलासम्म निर्माण गरिसकेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामी यो ज्येष्ठ नागरिक यो स्वास्थ्य क्षेत्रमा पनि हामी धेरै लगानी गर्नु जरुरी छ।